दुनियाँको सबैभन्दा ठुलो इभेन्ट फुटबल वर्ल्ड कप 2026 आउनको लागि अब एक महिना पनि बाँकी छैन। तामझामसहित दुनियाँभरिको फुटबल फ्यान्सहरूले यसको तयारी सुरु गरिसकेका छन्। कतिवटा देशले त आफ्नो अफिसियल स्क्वाड रिभिल पनि गरिसके र कतिवटा देशले अब आउने दिनहरूमा आफ्नो अफिसियल स्क्वाड रिभिल गर्दैछन्। सो हामी चाहिँ किन पछि हट्ने? आजदेखि लिएर वर्ल्ड कपभरिमा यो च्यानलमा अब तपाईँहरूले वर्ल्ड कपको हरेक डिटेल्सहरू पाउन सक्नुहुन्छ। Player analysis, group analysis, prediction, match day reactions, अरू केही फ्याक्ट्सहरू छ भने एभ्रिथिङ, सबै कुरा आजदेखि वर्ल्ड कपभरिसम्म यो च्यानलमा तपाईँहरूले पाउन सक्नुहुन्छ। So welcome to my channel। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई फुटबल मनपर्छ भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। वर्ल्ड कपको जर्नीमा तपाईँहरू सबैजनालाई स्वागत छ। फिफा वर्ल्ड कप 2026को सिरिजको फर्स्ट एपिसोडमा आज हामी वर्ल्ड कपको इन्ट्रोडक्सन गर्छौँ र वर्ल्ड कप 2026को बारेमा केही जानकारीहरू पनि लिन्छौँ। 1930बाट वर्ल्ड कप खेलाउन सुरु गरिएको थियो र 2026मा हुन गइरहेको वर्ल्ड कप 23औँ संस्करण हो। योभन्दा अगाडिको वर्ल्ड कप 2022मा भएको थियो कतारमा, जुन चाहिँ अर्जेन्टिनाले जितेको थियो, तपाईँलाई याद छ होला। फुटबल वर्ल्ड कपको इतिहासमा पहिलोपल्ट तीनवटा देशले सँगै मिलेर एउटै वर्ल्ड कप आयोजना गर्दैछन्। यो पालिको वर्ल्ड कप मेक्सिको, क्यानाडा र अमेरिकाले मिलेर गर्दैछन् र सबैभन्दा धेरै म्याचेसहरू चाहिँ सायद अमेरिकामै हुँदैछ। त्यही भएर सबैजनाले एक्सपेक्ट गरिरहेछन् कि योपालिको वर्ल्ड कप सबैभन्दा ग्रान्ड हुनेवाला छ भनेर। पहिलो कुरा त अमेरिकामा दुनियाँभरिका सबै देशका मान्छेहरू थुप्रेर बसेका छन्। यदि कोही मान्छे बाहिरबाट आएन हेर्नलाई भने पनि हरेक देशका मान्छे त्यहाँ यति धेरै छन् कि एभ्री म्याचेसहरू चाहिँ हाउसफुल हुनसक्छ। र अर्को कुरा भनेको अमेरिकाले जहिले पनि यस्तो इभेन्टहरू एकदमै ग्रान्ड लेभलमा गर्छ, हलिउड लेभलको उनीहरूको प्रडक्सन हुन्छ। सो एक्सपेक्टेसन्स एकदमै ज्यादा नै हाई छ योपालिको वर्ल्ड कपबाट। अर्को इम्पोर्टेन्ट कुरा, यो वर्ल्ड कप मेसी, रोनाल्डो, नेइमार, मोड्रिच जस्तो आइकन्सहरूको अन्तिम वर्ल्ड कप हो र हालान्ड, यमाल, ओलिसे जस्तो अपकमिङ सुपर स्टार्सहरूको पहिलो वर्ल्ड कप हो। त्यही भएर पनि मान्छेहरूले एकदमै ज्यादा नै एटेन्सन दिइरहेछन् यो स्पेसिफिक वर्ल्ड कपलाई। फुटबल वर्ल्ड कपकै इतिहासमा पहिलोचोटि 48वटा देशले पनि भाग लिइरहेछन्। योभन्दा अगाडिको वर्ल्ड कप 2022मा 32वटा टिम सहभागी भएका थिए। टोटल आठवटा ग्रुप थियो, हरेक ग्रुपमा चार चारवटा देशहरू थिए। योपालि 48वटा टिम छन्, 12वटा ग्रुप बनाइएको छ, हरेक ग्रुपमा चार चारवटा देश छन् र फुटबल वर्ल्ड कपको इतिहासमा पहिलोचोटि एउटा नयाँ राउन्ड नै थपिएको छ, राउन्ड अफ 32। सो यहाँनिर फर्म्याट नै अलिकति बेग्लै बनाइएको छ। म तपाईँलाई एकदम सिम्पल ल्याङ्ग्वेजमा यो फर्म्याटलाई चाहिँ एक्सप्लेन गर्छु है त। 12वटा ग्रुप छन्, हरेक ग्रुपमा चार चारवटा देशहरू छन्। हरेक ग्रुपबाट फर्स्ट र सेकेन्ड अटोमेटिकली राउन्ड अफ 32मा जानेछन्। राउन्ड अफ 32मा 12वटा ग्रुपबाट दुई दुईवटा देश अटोमेटिकली जाँदा 24 हुन्छ। बाँकी जुन आठवटा ठाउँ खाली भयो, त्यो आठवटा ठाउँमा चाहिँ हरेक ग्रुपको सबैभन्दा बेस्ट थर्ड हुने टिम। सो 12वटा ग्रुपबाट सबैभन्दा बेस्ट थर्ड भएको टिममध्ये आठजनालाई माथि लगिनेछ र राउन्ड अफ 32 कम्प्लिट गरिनेछ। त्यस पछाडि त नकआउट सुरु हुन्छ। राउन्ड अफ 32बाट 16, 16बाट 8, अनि सेमिफाइनल, अनि फाइनल, अनि वर्ल्ड च्याम्पियन। सो योपालि एउटा एक्स्ट्रा राउन्ड छ। टोटल म्याचेसहरू पनि धेरै नै ज्यादा छन्। पहिलाको वर्ल्ड कपभन्दा 40वटा म्याचेसहरू योपालिको वर्ल्ड कपमा ज्यादा हुनेछ। 104वटा टोटल म्याचेसहरू खेलिनेछ। पहिलाको वर्ल्ड कपमा एउटा टिमले वर्ल्ड कप जित्नको लागि टोटल सातवटा म्याच खेल्नु पर्थ्यो भने योपालि एउटा म्याच एक्स्ट्रा खेल्नुपर्छ। सो आठवटा म्याच चाहिँ वर्ल्ड कप जित्ने टिमले खेल्नै पर्छ। यो एउटा नयाँ कुरा आएको छ यही पालिको वर्ल्ड कपमा। तपाईँलाई म भनिहालौँ, अहिलेसम्मको वर्ल्ड कपको इतिहासमा सबैभन्दा ज्यादा पुरस्कार राशि पनि राखिएको छ। वर्ल्ड च्याम्पियनले 50 मिलियनभन्दा ज्यादा अमाउन्ट जितेर लान सक्छ र टोटल प्राइज पुल 700-800 मिलियनभन्दा ज्यादा छ सायद। सो यो एकदमै ग्रान्ड नै हुनेवाला छ। अब वर्ल्ड कपको बारेमा कुरा भयो र दावेदार टिमहरू को को हुन्छन् अथवा वर्ल्ड कप जित्ने चान्सेस कसको छ भन्ने कुरा गरिएन भनेदेखि त त्यो त अचम्मै हुन्छ, होइन? सो सर्फेसली आजको भिडियोमा यो विषयमा पनि हल्का कुरा गरौँ। योपालिको वर्ल्ड कप अहिलेसम्मको सबैभन्दा अनप्रेडिक्टेबल वर्ल्ड कप हुनसक्छ, किनभनेदेखि राउन्ड अफ 32 एड गरिएको छ र अघि मैले भने जस्तै आठवटा टिम त थर्ड भएर पनि अगाडि जान पाउँछन्। सो सानो सानो टिमहरू पनि अगाडि बढ्न पाउँछन् र कुनै न कुनै अपसेट हामीले यो वर्ल्ड कपमा पनि देख्न सक्छौँ। सो पहिला जतिको सजिलै यही टिम अगाडि जान्छ, यही टिमले स्योर जित्छ भन्ने खालको चाहिँ योपालि अलिकति हुँदैन। त्यही पनि अब स्ट्रङ टिम्सहरू छन् जुन चाहिँ दावेदार मानिएका छन् योपालि। मोस्टली फ्रान्सको टिम, अर्जेन्टिनाको टिम, पोर्चुगलको टिम, इङ्ल्यान्डको टिम, स्पेनको टिम र ब्राजिलको टिम, यो छवटा टिम चाहिँ योपालिको वर्ल्ड कपको सबैभन्दा ठुलो दावेदार हो भनेर मान्छेहरूले भनिरहेछन्। डार्क हर्स, लम्बी रेसका घोडा, जसले चाहिँ सबैजनालाई सक बनाउन सक्छ योपालि, नर्वे जस्तो टिम पनि आएको छ। धेरै वर्ष पछाडि वर्ल्ड कप खेल्न पाइरहेछ। हालान्ड, सोर्लोथ, ओडेगार्ड जस्तो खेलाडीहरू छन् यो टिममा। र सेनेगलको टिम छ, जसलाई चाहिँ हामीले डार्क हर्स भनेर योपालिको वर्ल्ड कपमा केही न केही उथल पुथल गर्न सक्छ भनेर एक्सपेक्ट गर्न सक्छौँ। Recently African Cup of Nation पनि जितेर आएको छ। सो सेनेगलको टिम एउटा डार्क हर्स हुनसक्छ योपालिको वर्ल्ड कपमा। र साथै मोरोक्कोको टिम, जसले चाहिँ 2022को वर्ल्ड कपमा दुनियाँलाई चकित पारेको थियो सेमी फाइनलसम्म पुगेर, योपालि मोरोक्कोको टिमबाट पनि हामीले धेरै उलटफेरहरू एक्सपेक्ट गर्न सक्छौँ। यो तिनवटा देशहरू भयो जसले चाहिँ योपालि सक गर्न सक्छन् दुनियाँभरिको फुटबल फ्यान्सहरूलाई। साउथ अमेरिकन टिमबाट एउटा टिम छ कोलम्बिया, जसले सबैजनालाई चकित पार्न सक्छ र होस्ट नेसन मेक्सिको, एकदमै हेभी खालको फ्यान कल्चर छ त्यहाँनिर, फुटबलको कल्चर एकदमै ह्युज छ त्यहाँ। सो होस्ट नेसनको बेनिफिट पनि हुन्छ। I think योपालिको वर्ल्ड कपमा मेक्सिकोबाट पनि हामीले केही न केही अचम्म नै हुने खालको रिजल्ट एक्सपेक्ट गर्न सक्छौँ। एसियाबाट खासै धेरै पावर हाउसहरू त छैनन्, बट जापानको टिमबाट हामीले केही न केही योपालिको वर्ल्ड कपमा उलटफेर चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। प्लेयर्स टु वाचको बारेमा कुरा गर्नुपर्दाखेरि योपालि यमाल छ, जसको चाहिँ पहिलो वर्ल्ड कप हो। हालान्ड छ, योपालिको पहिलो वर्ल्ड कप हो। ओलिसे छ फ्रान्सबाट, जुन चाहिँ एकदमै बबाले फर्ममा छ। सो यो तिनजना खेलाडी स्पेसली प्लेयर्स टु वाच हो। रायन सेर्कीलाई पनि तपाईँहरूले इन्क्लुड गर्न सक्नुहुन्छ। यो खेलाडीहरूलाई सबैजनाले हेर्नेछन्। यो खेलाडीहरूको पर्फर्मेन्स भनेको योपालि सबैको नजरमा पर्नेछ र यही खेलाडीहरूमध्ये एउटा खेलाडीले तहल्का नै मचाउन सक्छ र आफ्नो टिमलाई धेरै माथिसम्म लान पनि सक्छ। अर्को एउटा कुरा, इम्पोर्टेन्ट कुरा छ, जुन चाहिँ मैले यहाँनिर भन्नु जरुरी छ वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि। योपालिको वर्ल्ड कपमा लगातार छवटा वर्ल्ड कपमा गोल गरेर कीर्तिमान गर्न सक्छ क्रिस्टियानो रोनाल्डोले र अहिलेसम्म हरेक वर्ल्ड कपमा उसले गोल गरिरहेछ। योपालिको वर्ल्ड कपमा यदि क्रिस्टियानो रोनाल्डोले गोल गर्यो भने छवटा वर्ल्ड कपमा लगातार गोल गर्ने एकलौता खेलाडी उसले बन्न सक्छ। सो त्यो एउटा रेकर्ड योपालि ब्रेक हुन सक्छ। अर्को एउटा रेकर्ड छ हाइएस्ट गोल स्कोररको। वर्ल्ड कपको हिस्ट्रीमा सबैभन्दा धेरै गोल हान्ने मान्छे जर्मनीको मिरोस्लाभ क्लोस, जसले 16 गोल हानेका छन्। योपालि त्यो रेकर्ड मजासँगले टुट्न सक्छ। एक त एउटा एक्स्ट्रा राउन्ड पनि छ। अर्को कुरा भनेको एम्बापे एकदमै नजिक छ। सायद 5 गोल हान्यो भने एम्बापेले यो वर्ल्ड कपमा वर्ल्ड कप इतिहासकै सबैभन्दा धेरै गोल स्कोर गर्ने मान्छे बन्न सक्छ। इभन मेस्सीसँग पनि त्यो मौका छ। यदि योपालि अर्जेन्टिना सेमी फाइनल, फाइनलसम्म पुग्न सक्यो भनेदेखि मेस्सीले पनि त्यो इतिहास बनाउन सक्छ, एम्बापेले पनि त्यो इतिहास योपालि बनाउन सक्छ। यो कारणले गर्दाखेरि पनि वर्ल्ड कप 2026 एकदमै बबाले हुनेवाला छ। यो थियो फिफा वर्ल्ड कप 2026 सिरिजको फर्स्ट एपिसोड। मैले यसलाई एकदमै सिम्पल राख्ने प्रयास गरेँ, छोटो राख्ने प्रयास गरेँ, किनभने हामी नेक्स्ट एपिसोड्सहरूमा ग्रुप एनालाइसिस गर्छौँ, प्रेडिक्सन गर्छौँ, हरेक ग्रुपबाट को अगाडि जान्छ भनेर। हामी स्क्वाड एनालाइसिस गर्छौँ। जति जति टिम्सहरूको स्क्वाड रिभिल हुँदै जान्छ, त्यति त्यति हामी पनि यहाँनिर स्क्वाडको एनालाइसिस पनि गर्छौँ, प्लेयर्सहरूको बारेमा पनि कुरा गर्छौँ र प्रेडिक्सन्स भिडियोहरू पनि आउँदै जान्छ। सो आउने एपिसोड्सहरूमा हामी अलिकति डिटेलमा कुरा गर्छौँ। त्यही भएर यो एपिसोड मैले एकदमै सिम्पल, सर्ट, इन्ट्रोडक्टरी टाइपको मात्र राखेँ। अफिसियल्ली आजबाट हाम्रो वर्ल्ड कप 2026को जर्नी सुरु भइसकेको छ। च्यानललाई डेफिनेटली सब्सक्राइब गर्नुहोला। बब्बाल बबाल भिडियोजहरू आउँदैछ। तपाईँहरूको प्रेडिक्सन आजै ड्रप गर्नुहोला। अनि अर्को एउटा कुरा, गिभ अवे पनि आउँदैछ हाम्रो यो युट्युब च्यानलमा पनि। सो गिभ अवेमा पार्टिसिपेट गर्नु छ भने पनि सब्सक्राइब चाहिँ गरिराख्नु होला है त। यहाँसम्म भिडियो हेर्नुभएको छ भने thank you so much. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। केही कमेन्ट, ओपिनियन छ भने कमेन्ट सेक्सन खुल्ला छ, त्यहाँ पनि तपाईँहरूले आफ्नो ओपिनियन दिन सक्नुहुन्छ। See you all in the next video. Jay Nepal.